विश्वमा अहिलेसम्म नभएको र नसुनिएको बुटिक एअरपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पटक पटक उच्चारण गर्दै आएका छन्। बुटिक होटल र बुटिक मात्रैको चर्चा सुनिए पनि प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रममा नै बुटिक विमानस्थल बनाउने घोषणा गरे।
काठमाडौँ एयरपोर्टलाई विश्वकै पहिलो नमुना बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेको। बुटिक एयरपोर्ट भनेको आफ्नो वेशभूषा जस्तै हो, आफ्नो पहिरन भने जस्तै हो, आफ्नो वेशभूषा जस्तै, आफ्नो धुन जस्तै, आफ्नो मालसेरी जस्तै, आफ्नो मङ्गल धुन जस्तै, आफ्नै भाषाको गीत जस्तै, आफ्नै परम्परागत खानपिन जस्तै। त्यसमा नेपालीपन झल्किनु पर्यो, नेपाली इतिहास झल्किनु पर्यो, नेपालको कला झल्किनु पर्यो।
बुटिक अर्थात् आफ्नो मौलिकता र संस्कृतिको माध्यमबाट विदेशी वा अन्यलाई आकर्षित गर्नेलाई बुझिन्छ। सायद प्रधानमन्त्री ओलीले पनि विमानस्थलमा नेपाली मौलिक संस्कृति झल्कने गरी विदेशीको स्वागत गर्ने बताएका हुन सक्छन्। काठमाडौँ विमानस्थल सानो भएकाले यस्ता इतिहास तथा संस्कृति झल्कने किसिमको एयरपोर्ट बनाउने प्रधानमन्त्रीको लक्ष्यका रूपमा हेरिएको छ।
बुटिक एयरपोर्ट भनेको संक्षिप्तमा भन्नुपर्दाखेरि मौलिकता, सभ्यता झल्काउने एयरपोर्ट हो। जस्तो बुटिक एयरपोर्टको हामीले कन्सेप्ट सुन्थ्यौँ नि, बुटिक होटेलको 20वटा मात्रै कोठा हुन्छ, 10वटा मात्रै कोठा हुन्छ, त्यो 10वटा कोठा चाहिँ युनिक हुन्छ क्या, त्यो 100वटा कोठाभन्दा राम्रो हुन्छ। त्यो अवधारणा सामान्य प्रधानमन्त्रीको हो र त्यसमा हामी काम गर्छौँ।
सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले भने जस्तै गरी विमानस्थलमा पछिल्लो समय परिवर्तन र सुधार देखिएका छन्। अहिले विमानस्थलभित्र नेपाली कला संस्कृतिसँग जोडिएका धेरै चित्र तथा गेट निर्माण गरिएको छ। नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान बनाइएको छ।
अतिथि देवो भवको सानो कुरा हो, त्यो ठुलो कुरा होइन, त्यो हामीले गऱ्यौँ। त्यसपछि इमिग्रेसनमा पहिला तपाईँको इमिग्रेसन काउन्टरमाथि चाहिँ डिस्प्ले नै थिएन, कहाँ जाने भन्ने नै अन्यल हुन्थ्यो, त्यो सानो कुरा हो, त्यो हामीले लगायौँ। त्यसपछि तपाईँको कन्भेयर बेल्ट जम्मा दुईवटा चल्थ्यो, दुईवटा चल्थेन, चारवटा फ्लाइट आउँदाखेरि दुईवटा फ्लाइटको समस्या हुन्थ्यो, त्यो हामीले चाहिँ कन्भेयर बेल्ट थियो, चल्थेन, त्यो चलायौँ हामीले।
विमान अवतरण भएपछि रनवेबाट सिधै स्वागत लेखिएको बोर्ड देखिन्छ, जसले नेपाल भित्रिने पर्यटकलाई आकर्षित गर्दछ। विमानस्थलभित्रका कार्पेट र भित्तामा मिथिला चित्रका साथै कलात्मक वस्तु राखिएका छन्। विमानस्थलबाट बाहिरिँदै गर्दा पर्यटकलाई आकर्षित हुने आँखी झ्याल बनाइएका छन्। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने उद्देश्य अनुसार नै विमानस्थलमा परिवर्तन देखिएको छ। पर्यटकलाई विमानस्थलबाटै नेपालको बारेमा जानकारी दिने गरी सरकारले चालेको प्रयासलाई दिगो बनाउन जरुरी छ। अनि मात्र प्रधानमन्त्री ओलीले भने जस्तै बुटिक एयरपोर्टको अवधारणा सफल मानिनेछ।